Hello friends, welcome to Civil Engineering Tips and Tricks. आज फेरि पनि मैले एउटा नयाँ टपिक लिएर आएको छु, जुन टपिकको नाम तपाईले यहाँ हेर्न सक्नुहुन्छ भल्भ्स एन्ड इट्स टाइप्स भनेर दिएको छ। र आज हामीले यो भल्भ र यसका प्रकारहरूको बारेमा बुझ्नेछौँ। जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइप्स अफ भल्भ्समा स्लुइस भल्भ भइहाल्यो, त्यसपछि नन रिटर्न भल्भ भइहाल्यो। त्यसै गरी हाम्रो 3 नम्बरमा रहेछ प्रेसर रिलिफ भल्भ, त्यसपछि 4 नम्बरमा एयर भल्भ्स रहेछ र यो फर्दर दुईटा टाइप्समा डिभाइड गरिएको हुन्छ, एयर इनलेट भल्भ र एयर रिलिफ भल्भ्स भनेर। त्यसै गरी हाम्रो यता 5 नम्बरमा रहेछ ड्रेन भल्भ्स, त्यसपछि बटरफ्लाई भल्भ भइहाल्यो, त्यसपछि बल्ब भल्भ्स भइहाल्यो। र यस्तै अरू केही टाइप्सहरूका भल्भ भनेपछि डायफ्राम भल्भ्स भइहाल्यो, प्लग भल्भ्स भइहाल्यो, फुट भल्भ्स भइहाल्यो, त्यसपछि स्टिम ट्र्याप भल्भ्स भइहाल्यो, त्यसपछि स्ट्रेनर्स भल्भ्स भइहाल्यो। र यो सबैको बारेमा आज हामीले यसको मेकानिजम कसरी काम गर्छ भन्ने कुरा पनि हेर्नेछौँ। सो यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र बेल आइकनको बटन पनि दबाइदिनु होला ताकि यस्तै युजफुल भिडियोको नोटिफिकेसन तपाईँहरू समक्ष छिटोभन्दा छिटो जाओस्। सो अब स्टार्ट गरौँ। यहाँ सबभन्दा सुरुमा हाम्रो रहेछ valve. Valve is a device used to start, stop or regulate the flow of water to different areas of distribution network. Valve भनेपछि अब जति पनि हाम्रो वाटर सप्लाईको डिस्ट्रिब्युसन नेटवर्क्सहरू हुन्छ जहाँबाट हाम्रो पानीलाई पठाइन्छ, हो त्यो डिफ्रेन्ट ठाउँसहरूमा हाम्रो यो भल्भको युज गरिन्छ to start, stop or regulate the flow. त्यो पानीको फ्लोलाई स्टार्ट गर्नु पर्दाखेरि अथवा स्टप गर्नु पर्दाखेरि अथवा त्यसको प्रेसरलाई रेगुलेट गर्दाखेरि हामीले यो डिफ्रेन्ट टाइप्स अफ भल्भ्सको युज गरिन्छ। र some of the most common types of valve includes, अब धेरै जसो युज हुने भल्भ्सहरूमा अब जस्तै हाम्रो एउटा स्लुइस भल्भ भइहाल्यो र यसको यता वर्किङ मेकानिजम देखाइएको छ यो कसरी काम गर्छ भन्दाखेरि अब यता तपाईँको ह्यान्डल भइहाल्यो, त्यसपछि यसलाई स्पिन्डल भनिन्छ, त्यसपछि यो हाम्रो यताको भल्भ भइहाल्यो र यसको वर्किङ मेकानिजम तपाईँले त्यहाँ फिगरमा पनि हेर्न सक्नुहुन्छ। र यसको सिम्पली वर्किङ मेकानिजम कस्तो हुन्छ भन्दाखेरि यो जुन हाम्रो ह्यान्डल हुन्छ यसलाई यसरी क्लकवाइज और एन्टी क्लकवाइज घुमाउँदाखेरि हाम्रो यो भल्भ हुन्छ त्यो माथि आउँछ र तल जाने काम गर्छ। र यो जुन हाम्रो यसरी फ्लो भइरहेको हुन्छ वाटरको यसरी यतातिरबाट फ्लो हो, त्यो फ्लोलाई यसले पुरै स्टप गर्छ। यसलाई हामीले ओपन गर्दाखेरि यो यताबाट हाम्रो पानी जान्छ। यसलाई गेट भल्भ अथवा स्टप भल्भ पनि भनिन्छ। अब नाममै क्लियर छ कि यसले वाटरको फ्लोलाई सिधै रोक्ने काम गर्छ अथवा गेट जस्तो यो बन्द भइहाल्छ, त्यसैले यसलाई गेट भल्भ अथवा स्टप भल्भ पनि भनिन्छ। र यो cheaper, offer less resistance to the flow of water than other valve. र यो सस्तो पनि हुन्छ र यसले वाटरको फ्लो जुन हुन्छ त्यसलाई कम रेसिस्ट्यान्स गर्छ, भनेपछि यसको फ्लो एकदम राम्ररी हुन्छ अरू भल्भ्सको रिस्पेक्ट्समा। Provided in a straight pipeline at 150 to 200 meter interval. अब यो भल्भहरू 150देखि 200 मिटरको इन्टरभलमा प्रोभाइड गर्ने गरिन्छ, त्यो पनि स्ट्रेट पाइपलाइनको केसमा। अब त्यसपछि designed to either fully open or fully close the water flow. अब हाम्रो डिस्ट्रिब्युसन नेटवर्कमा त्यो वाटरको फ्लोलाई फुल्ली बन्द गर्नु पर्दाखेरि अथवा फुल्ली क्लोज गर्दाखेरि त्यस्तो केसमा हामीले यो स्लुइस भल्भको युज गर्छौँ। It is mostly used during the water supply and distribution system, irrigation system and industrial application. यसको धेरै युज भनेपछि वाटर सप्लाई डिस्ट्रिब्युसनको केसमा हुन्छ, त्यसपछि इरिगेसन सिस्टम मा हुन्छ, त्यसै गरी इन्डस्ट्रियल एप्लिकेसनहरू। Flow of water can be control by raising or lowering the handle or wheel. मैले अघि नै भनिदिएँ कि यसको अब फ्लो कन्ट्रोल गर्नु पर्दाखेरि अथवा यसलाई स्टप गर्नु पर्दाखेरि यो ह्यान्डलको मद्दतले हामीले यसलाई क्लकवाइज अथवा एन्टी क्लकवाइज घुमाएर यसको फ्लोलाई कन्ट्रोल गर्न सक्छौँ। र यसको मेकानिजम पनि तपाईँले यता भिडियोमा हेर्न सक्नुहुन्छ यो कसरी काम गर्दैछ भनेर। त्यसपछि हाम्रो सेकेन्ड नम्बरमा यता रहेछ नन रिटर्न भल्भ अथवा यो भल्भलाई हामीले चेक भल्भ अथवा रिफ्लेक्स भल्भ पनि भन्ने गर्छ। त्यसपछि यो भल्भको के के काम छ भनेपछि हेरौँ। To maintain the flow in only one direction. अब जति बेला हाम्रो जुन वाटरको फ्लो हुन्छ त्यो एउटै डाइरेक्सनमा बगाउनु पर्दाखेरि हामीले यस्तो नन रिटर्न भल्भको युज गर्ने गर्छौँ। त्यसपछि it prevents the back flow of the fluid or gas in the piping system. अब यसले के गर्छ भन्दाखेरि फ्लुइड अथवा ग्यासको जुन ब्याक फ्लो हुन्छ त्यो हुन दिँदैन यो नन रिटर्न भल्भ युज गरेपछि। त्यसपछि normally placed after a pump components. अब यो स्लुइस अथवा नन रिटर्न भल्भ भनेपछि जेनरली पम्प कम्पोनेन्ट्सहरू जहाँ राखिएको हुन्छ।
हो, त्यहाँतिर जेनरली यो भल्भहरूको युज गर्ने गरिन्छ। अब पम्पको मद्दतले त्यहाँबाट पानी तानेर यतातिर मानौँ कि पठाइरहेछ र यो पम्प इनकेस बिग्रियो अथवा त्योमा केही प्रब्लम आएपछि त्यो वाटरको फ्लो बन्द हुन जान्छ यतातिर र यताबाट के हुन्छ, ब्याक फ्लो हुन जान्छ। हो, त्यही ब्याक फ्लोलाई बचाउनको लागि यता हामीले स्लुइस भल्भ अथवा नन रिटर्न भल्भको युज गरेका हुन्छौँ। त्यसपछि हाम्रो छ also protect the equipments from being damage. अब यदि ब्याक फ्लो भयो त्यो वाटरको र यता हामीले यो भल्भ युज गरेको छैनौँ भनेपछि त्यहाँ अगाडिको पम्पहरू होस् त्यो बिग्रिन जान्छ। हो, त्यसैले यो भल्भले हाम्रो इक्विपमेन्टलाई पनि ड्यामेज हुनबाट बचाउने काम गर्छ। र तपाईँले त्यहाँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ कि नन रिटर्न भल्भ कसरी काम गरिरहेछ। त्यसपछि हाम्रो यता थर्ड नम्बरमा रहेको छ pressure relief valve. Pressure relief भल्भलाई safety valve पनि भन्छ र त्यसै गरी कट अफ भल्भ पनि भन्ने गरिन्छ। र यो placed there where pressure is suppose to be maximum or expected to be burst. अब यो भनेपछि यो प्रेसर रिलिफ भल्भको हामीले युज भनेपछि जहाँ पाइपलाइनमा प्रेसर बढी हुनसक्छ त्यस्तो त्यस्तो ठाउँमा हामीले यो भल्भको युज गर्ने गर्छौँ। जेनरली हामीले हाई ल्यान्ड्सबाट लो ल्यान्ड्समा वाटरको फ्लो हुँदाखेरि के हुन्छ, त्यहाँ प्रेसर हाई हुन्छ। हो, त्यस्तो त्यस्तो ठाउँमा पाइप्स बर्स्ट पनि हुनसक्छ। त्यसैले यो अब त्यहाँ हामीले प्रेसर रिलिफ भल्भ्स युज गरेको हुन्छौँ। र यसको मेकानिजम कस्तो छ तपाईँले त्यहाँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ। हो, अब जति बेला यो फ्लोमा हाई प्रेसर हुन्छ त्यति बेला यो यता स्प्रिङ सेट गरिएको हुन्छ र हाई प्रेसर हाम्रो प्रि डिटरमाइन्ड प्रेसर जुन हुन्छ, एउटा हामीले तोकेको प्रेसर, त्यो प्रेसरभन्दा यदि हाम्रो फ्लो बढी आइरहेछ भनेपछि यो अटोमेटिकली यताको यो जुन हाम्रो भल्भ हुन्छ त्यो अटोमेटिकली हाम्रो ओपन्स भएर त्योमा भएको प्रेसरलाई रिलिज गर्छ र फेरि यो अटोमेटिकली बन्द भएर त्यो फ्लोलाई कन्टिन्युटी दिन्छ। यसरी नै यो काम गर्छ। त्यसपछि अर्को पोइन्टमा भन्छ when pressure is increase to the predetermined value, valves automatically operates. यो पाइपलाइनमा हाम्रो वाटर अथवा कुनै पनि फ्लुइडको फ्लो जुन यदि जुन हाम्रो प्रिडिटरमाइन्ड एउटा प्रेसर हुन्छ कि त्यतिसम्म हायर प्रेसरमा आइरहेछ भनेपछि त्यति बेला यो अटोमेटिकली यो भल्भ ओपन हुन्छ र त्यो भल्भ ओपन भइसकेपछि त्यहाँबाट जति पनि प्रेसरहरू हुन्छ त्यसलाई रिलिज गर्छ। र त्यहाँ तपाईँले भिडियोमा एकदम क्लियरली हेर्न सक्नुहुन्छ यसको वर्किङ मेकानिजम कस्तो छ र यसले कसरी काम गर्छ भन्ने कुरा। त्यसपछि हाम्रो फोर नम्बरमा रहेछ एयर भल्भ्स र यो भनेपछि दुईटा टाइप्सका हुन्छन्, एउटा एयर इनलेट भल्भ र एउटा भनेपछि एयर रिलिफ भल्भ। अब एयर इनलेट भल्भ भनेपछि कस्तो हुन्छ भन्दाखेरि opens automatically and allow air to enter in the pipeline to remove the negative pressure in the pipeline, example vacuum pressure. Yoma air inlet गर्नुको कारण के हो भन्दाखेरि to remove the negative pressure. अब त्यो पाइपलाइनमा भएको जुन नेगेटिभ प्रेसरहरू हुन्छ त्यो नेगेटिभ प्रेसरलाई हटाउनको लागि त्योमा एयरलाई इन्टर गर्न दिन्छ। Use to prevent air locks and regulate the flow of the water in the system. अब त्यसपछि हाम्रो रहेछ एयर रिलिफ भल्भ। अब एयर रिलिफ भल्भ भनेपछि किन युज गरिन्छ? Use to remove the accumulated air at the summits of the pipeline. अब योमा भनेपछि जुन हाम्रो यतातिर अब यता वाटरको फ्लो यसरी हुँदाखेरि यो पाइपलाइनबाट हाम्रो यता यसरी फ्लो भइरहेछ वाटरको पाइपलाइन हो, त्यति बेला के हुन्छ भन्दाखेरि योमा एयरहरू एकुमुलेटेड भइहाल्छ एकट्ठा भएर। फेरि यसरी माथि वाटर चढ्दाखेरि यता एयर्सहरू एकुमुलेटेड भएर आउँछ। हो, त्यो एयर्सलाई हटाउनको लागि, यो एकुमुलेटेड एयर्सलाई हटाउनको लागि हामीले यतातिर एयर रिलिफ भल्भ्स युज गरेको हुन्छौँ र यो जति पनि एकुमुलेटेड एयर्सहरू हुन्छ त्यो अटोमेटिकली यो ओपन्स भएर यो भल्भ यताबाट निस्किन्छ र फेरि हाम्रो यतातिर फ्लोलाई कन्टिन्यू हुन्छ यसरी यो पाइपलाइनको मद्दतले यसतिर। Automatically releases the trap air or gas. जति पनि अथवा एकुमुलेटेड एयर अथवा ग्यासहरू हुन्छ त्यो एयर रिलिफ भल्भ्सको मद्दतले हाम्रो निक्लिन्छ। इम्प्रुभ्स the system efficiency. सिस्टमको इफिसियन्सीलाई पनि इम्प्रुभ गर्ने काम गर्छ र फ्लो पनि एकदम कन्टिन्यू हुन जान्छ। त्यसपछि यहाँ हाम्रो 5 नम्बरमा रहेछ ड्रेन भल्भ्स। यसलाई भनेपछि ब्लो अफ भल्भ अथवा स्कोर भल्भ्स अथवा वास आउट भल्भ्स पनि भनिन्छ। मेनली भनेपछि यसको युज भनेपछि हाम्रो जति पनि पाइप्स लाइन्सहरूमा इम्प्युरिटिजहरू हुन्छ वाटरको फ्लोले गर्दाखेरि एउटा certain time or certain years पछि हाम्रो के हुन्छ त्यो पाइपलाइनमा पनि सानो सानो इम्प्युरिटिजहरू त्यहाँ देखिन्छ। हो, त्यो इम्प्युरिटिजहरूलाई वास आउट गर्नको लागि, त्यसलाई हटाउनको लागि त्यो हामीले ड्रेन भल्भ्सको युज गरेका हुन्छौँ। Provided at the dead ends and depression of the pipeline.
र यो भल्भको युज भनेपछि डेड इन्ड, जहाँ हाम्रो पाइपलाइन डिस्ट्रिब्युसनको नेटवर्क लास्ट हुन्छ हो, त्यस्तो त्यस्तो ठाउँमा हामीले यो भल्भलाई युज गरेका हुन्छौँ। गर्दाखेरि हाम्रो पुरै पाइपलाइनको इम्प्युरिटिजहरू एट लास्टमा गएर त्यो ड्रेन होस् अथवा वास आउट होस्। त्यसपछि to drain out waste water and accumulated silt and sand। अब पाइपलाइनमा भएको जुन हाम्रो एकुमुलेटेड सिल्ट स्यान्डहरू हुन्छ हो, त्यो कुरालाई हटाउनको लागि हामीले यो ड्रेन भल्भ्सको युज गरेको हुन्छौँ। Can be operated manually or mechanically। यसलाई म्यानुअली पनि अपरेट गर्न सकिन्छ अथवा मेकानिकली पनि यो अपरेट हुनसक्छ। After removal of the waste it is to be close। र यो पाइपलाइनमा भएको इम्प्युरिटिजहरू जति बेला रिमुभ भइहाल्छ, त्यो फेरि अटोमेटिकली के हुन जान्छ, त्यो भल्भ्स बन्द हुन्छ। त्यहाँ तपाईँले भिडियोमा मजाले हेर्न सक्नुहुन्छ यसको यो कसरी काम गरिरहेछ। त्यसपछि हाम्रो 6 नम्बरमा रहेछ यता बटरफ्लाई भल्भ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो बटरफ्लाई भल्भको डायग्राम यसरी देखाइएको छ। Construction of the butterfly valve is relatively simple। यसको कन्स्ट्रक्सन, यसको बनावट भनेपछि एकदम सिम्पल हुन्छ, त्यस्तो कम्प्लेक्स हुँदैन अरू भल्भ्सहरूको जस्तो। Rotation of the valves discs control the fluid flow। अब मानौँ कि यताबाट हाम्रो यो पाइपलाइन दिएको छ र यो भनेपछि हाम्रो बटरफ्लाई भल्भ यसरी लगाइएको छ, बटरफ्लाई डिस्क भनेर दिएको छ। यो हाम्रो यसरी डिस्क हुन्छ र यो यसरी हाम्रो ह्यान्डल हुन्छ। यसलाई हामीले रोटेट गर्दाखेरि यो डिस्क पनि यसरी 360मा यसरी रोटेट हुन्छ। त्यो रोटेट हुँदाखेरि हाम्रो जुन वाटरको फ्लो हुन्छ त्यसलाई कन्ट्रोल गर्ने काम गरिन्छ। तपाईँले त्यहाँ क्लियरली भिडियोमा हेर्न सक्नुहुन्छ। र यो लाइट वेट हुन्छ, मेन्टेनेन्स गर्न कम खर्च लाग्छ, त्यसपछि फास्ट एक्टिङ हुन्छ। यो बटरफ्लाई भल्भ्सको युज हामीले ग्यास अथवा लिक्विड अथवा स्लरिज फ्लोको केसमा त्यस्तो भल्भ्सहरू हामीले लगाउने गर्छौँ। त्यसपछि हाम्रो 7 नम्बरमा रहेछ ball valve, used for on off application। यसलाई बन्द र ठ्याक्कै क्लोज गर्नु पर्दाखेरि नर्मल केसमा हामीले यसलाई युज गर्न सक्छौँ। त्यसपछि used in case of liquid अथवा ग्यास फ्लो। र यो भल्भ भनेपछि हामीले लिक्विड फ्लो गराउँदाखेरि अथवा ग्यासको फ्लो गराउँदाखेरि यस्तो भल्भको युज गरेको देखिन्छ। Deals with the high temperature and pressure। र यो भल्भ्सहरू भनेपछि हाई टेम्परेचर र प्रेसर काम राम्ररी नै गर्छ। भेरी इजी टु अपरेट। त यसलाई अपरेट गर्न एकदम सजिलो हुन्छ। तपाईँले त्यहाँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ यसको कसरी वर्किङ मेकानिजम छ। Long support life and leak proof surface हुन्छ। पछि यो भल्भको युज भनेपछि एकदम लामो समयसम्म हामीले यसको युज गर्न सक्छौँ र यो लिकेज प्रुफ पनि हुन्छ, धेरै लिकहरूको केसहरू योमा देखिँदैन। र त्यस्तै अझै केही प्रकारका भल्भहरू भनेपछि डायफ्राम भल्भ भयो, त्यसपछि प्लग भल्भ भयो, फुट भल्भ भयो, स्टिम ट्र्याप भयो, स्ट्रेनर्स हो। यस्तै तपाईँले अब डिफ्रेन्ट टाइप्स अफ भल्भ्सको युज अब डिफ्रेन्ट कन्डिसन्सहरूलाई हेरेर हामीले युज गर्ने गर्छौँ। र I hope कि तपाईँहरूले यो भल्भ्सको र यसका टाइप्सहरूको बारेमा बुझ्नुभएको होला। र यदि केही कन्फ्युजन छ भनेपछि त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई भिडियो मन परेमा कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस्तै भिडियोजको अपडेट्सको लागि तपाईँले त्यहाँ भएको बेल आइकन पनि दबाइदिनु। And thank you so much for watching.